नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, आजको भिडियोमा चर्चा रहनेछ नेपाल क्रिकेट टिमले खेल्न लागिरहेको 2026 को विश्वकपमा के नेपाल सुपर 8 मा पुग्न सक्छ? सुपर 8 मा पुग्न सक्ने केही आधारहरू छन्, यो बारेमा मैले भिडियोमा चर्चा गर्नेछु। वेस्ट इन्डिज सबैभन्दा बलियो टिम इङ्ल्यान्ड रहेको छ र वेस्ट इन्डिजलाई त नेपालले हराउन सक्छ भन्ने आधारहरू पनि रहेका छन्। वेस्ट इन्डिजको केही कमजोरीहरूको बारेमा पनि मैले भिडियोमा चर्चा गर्ने प्रयास गर्नेछु र नेपाल विश्वकप 2026 को सुपर 8 मा पुगेको खण्डमा नेपाललाई के फाइदा हुन्छ त? नेपाललाई केही डबल फाइदाहरू हुनेवाला पक्कै पनि छ यदि सुपर 8 मा पुग्छ भने। यो बारेमा भिडियोमा केही चर्चा गर्ने प्रयास रहनेछ भने अब एसिया कप नहुने भन्ने हल्ला रहेको छ कि अब एसिया कप नहोला त एसीसीले के गर्ला, यो विषयमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गर्न नबिर्सिनुहोला। दर्शक महानुभावहरू, नेपाल क्रिकेट टिमले टी20 विश्वकप 2026 खेल्दैछ। टी20 विश्वकप नजिकै गर्दा नेपाली टिमबारे अन्तर्राष्ट्रिय क्रिकेट जगतमा पनि धेरै नै चर्चा हुन थालिरहेको छ। लगातार दोस्रो पटक सहभागिता र समग्र रूपमा तेस्रो पटक विश्वकपमा शानदार प्रदर्शन गर्नको लागि नेपाल क्रिकेट टिम अहिले अगाडि बढिरहेको छ र इतिहास रच्ने दाउमा पनि नेपाल क्रिकेट टिम रहेको भनेर पनि चर्चा भएको छ। टी20 विश्वकप 2024 मा नेपालले जित निकाल्न नसके पनि दक्षिण अफ्रिका र बंगलादेशलाई कडा टक्कर दिएको थियो। दर्शक महानुभावहरू, दक्षिण अफ्रिकालाई त नेपालले झन्डै झन्डै हराइसकेको पनि थियो, तर अन्तिम समयमा सम्हालिन नसक्दाखेरि नेपाल क्रिकेट टिमले एक रनको हार बेहोर्नु परेको थियो। बंगलादेशले पनि नेपाललाई हराउन निकै नै पापड बेल्नु परेको थियो, त्यति सहज भने जितेको थिएन उसले। र यसपटक अन्तर्राष्ट्रिय विश्लेषकहरूले पनि नेपाली टिमप्रति चासो दिइरहेका छन्। हालै एक अन्तर्वार्तामा वेस्ट इन्डिजका प्रख्यात कमेन्टेटर इयान बिशपले पनि नेपाली टिमको खुलेरै प्रशंसा गरेका छन् भने नेपालको फिल्डिङ त अविश्वसनीय रहेको र बिजुली जस्तै तेज रहेको भनेर पनि उनले भनेका छन् भने नेपालले वेस्ट इन्डिजसँगको 3 म्याचको टी20 प्रतियोगिता खेल्दा बिशपले पनि कमेन्ट्री गरेका थिए र त्यसैले पनि उनी नेपाली टिमबारे जानकार छन्। नेपाली क्रिकेट टिमका खेलाडीहरूलाई उनले तारिफ र प्रशंसा पनि गरेका छन्। दर्शक महानुभावहरू, उक्त खेलमा नेपालले 2-1 ले सिरिज पनि जित्न सफल भएको थियो। हालै आईसीसीले सार्वजनिक गरेको एक अन्तर्वार्तामा नेपाली क्रिकेट टिमको खेलाडीहरूको बारेमा र नेपाली टिमको बारेमा इयन बिशपले धेरै नै तारिफ गरेका छन्। दर्शक महानुभावहरू, यसले कहीँ न कहीँ नेपाली क्रिकेटलाई हेर्ने विश्व स्तरका एक्सपर्टहरूको नजर फरक रहेको भन्ने पनि हामीले यहाँबाट बुझ्न सक्छौँ। र यो सँगै दर्शक महानुभावहरू, नेपाल क्रिकेट टिमले सुपर 8 मा पनि पुग्न सक्छ भनेर धेरैजनाले चर्चा गरेका छन्। नेपाल क्रिकेट टिमको एबिलिटी देखेर नेपाल क्रिकेट टिमले प्रदर्शन गर्न सक्छ भन्ने हिसाबले पनि हुन सक्छ सायद। नेपाल क्रिकेट टिम सुपर 8 मा पुगेको खण्डमा धेरैजनाले भनिरहनु भएको छ के फाइदा हुन्छ भनेर। यसपालिको विश्वकपमा नेपाली क्रिकेट टिमको मेन लक्ष्य भनेको नै सुपर 8 पुग्ने हो। सुपर 8 सम्म पुग्न सकेको खण्डमा 2028 को विश्वकपमा छनौट हुन पर्ने छैन। एउटा यो फाइदा हुनेछ नेपाली क्रिकेट टिमको लागि। दर्शक महानुभावहरू, यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। एसिया छनौट लगायतका झन्झटहरू नेपाल क्रिकेट टिमले गर्नुपर्ने छैन यदि सुपर 8 मा पुग्छ भने। त्यो समयमा चाहिँ नेपाली क्रिकेट टिमलाई अर्को फाइदा हुन सक्ने भयो। ओडीआई लिग 2 का खेलहरूको लागि नेपालले प्रशस्त मात्रामा तयारी गर्न पाउँछ त्यसो भएको खण्डमा। त्यो कारणले गर्दा अहिलेलाई भने मेन लक्ष्य भनेको सुपर 8 पुग्ने। अब धेरैजनाले भन्नु होला फाइनलै जित्ने हो, सेमी फाइनलसम्म पुग्ने हो, होइन, इन्डियालाई हराउने हो, यति धेरै लक्ष्यहरू पनि राख्नु होला। तर अहिले त्यो सम्भव नहोला। तर एटलिस्ट सुपर 8 सम्म चाहिँ नेपालले पुग्न सक्छ, नेपालको एबिलिटी छ भन्ने आधारमा चाहिँ भन्न सकिन्छ। र सुपर 8 मा पुग्नको लागि पनि केही आधारहरू हुनुपर्छ, कसरी जान सकिन्छ भन्ने कुराहरू भयो होइन। अब त्यसको लागि त एनीहाउ जित्नु नै पर्ने हुन्छ। समूह चरणमा सकेसम्म सबै खेलहरू जित्ने प्रयास गर्नु पर्यो, नभए पनि दुईवटा तीनवटा टिमलाई चाहिँ पाखा लगाउनु नै पर्ने हुन्छ। त्यो कारणले गर्दा अब समूह चरणको खेलहरू नेपाल क्रिकेट टिमले पहिलो खेल इङ्ल्यान्डसँग खेल्नेछ, दोस्रो खेल इटलीसँग, तेस्रो खेल वेस्ट इन्डिजसँग खेल्नेछ भने चौथो तथा अन्तिम खेल समूह चरणमा स्कटल्यान्डसँग खेल्नेछ। अब स्कटल्यान्ड आइसकेपछि नेपाललाई समूह चरणमा केही सहज त भएको छ, तर बंगलादेश भन्दा मलाई त स्कटल्यान्डसँग डर लाग्छ, किन भन्दाखेरि उनीहरूको भरै हुँदैन, उनीहरू बिना प्रेसर नै खेल्छन्। त्यो कारणले गर्दाखेरि चाहिँ नेपाल हार्न पनि सक्छ स्कटल्यान्डसँग र बलियो टिम रहेको छ स्कटल्यान्ड, कयौं पटक नेपाललाई हराएको छ, धेरै जानकार पनि छ स्कटल्यान्ड। केही खेलाडीहरू नेपाल प्रिमियर लिग एनपिएल पनि खेलेका छन्। त्यो कारणले गर्दाखेरि पनि स्कटल्यान्ड अलिकति डेन्जरस हुन सक्छ नेपालको लागि। त्यस्तै गरी इटली पनि डेन्जरस छ, किन भन्दा भर्खरै मात्र टेस्ट नेसन आयरल्यान्डलाई पनि उसले हराएको छ। विश्वकप छनौटमा स्कटल्यान्डलाई पनि हराएर आफू विश्वकपमा छनौट भएको टिम इटली हो। त्यो कारणले गर्दा सबै टिमहरूलाई चाहिँ सिरियस नै लिएर खेल्नुपर्छ नेपाली टिमले र उत्कृष्ट जित त हासिल गर्नु नै पर्छ। सुपर 8 पुग्नको लागि केही सहज आधार बंगलादेश टेस्ट नेसन राष्ट्र नआइसकेपछि स्कटल्यान्डलाई नेपालले हराउन सक्छ र सम्भावना धेरै छ भनेर धेरै समर्थकहरूले भनेका छन्। इभन विश्वका क्रिकेट एक्सपर्टरहरूले पनि भनिरहेका छन् कि नेपाल यसपटक केही चमत्कारिक प्रदर्शन गर्दै सुपर 8 सम्म पुग्न सक्छ भनेर चाहिँ दावा गरेका छन्। यसमा चाहिँ के आधार छ भन्दा अब इटलीलाई नेपालले हराउन सक्छ, पहिलोपटक विश्वकपमा आएको, उसलाई चाहिँ अलिकति दबाव हुन सक्छ। नेपाल बिना दबाव खेल्नुपर्छ र वेस्ट इन्डिज र इङ्ल्यान्डसँग पनि राम्रो प्रदर्शन गर्न सक्नु पर्यो। यी दुई मध्ये एउटा टिमलाई हराउन सक्नुपर्ने हुन्छ र मात्रै सुपर 8 मा पुग्न सक्छ। अब प्रमुख आधार चाहिँ के लाग्छ भने नेपालले पहिलो खेल चाहिँ इङ्ल्यान्डसँग खेल्नेछ। इङ्ल्यान्डसँग खेल्दाखेरि चाहिँ नेपालले जित्ने प्रयास गर्नु पर्यो। त्यो पहिलो खेल विश्वकपको पहिलो खेल नै जित्छ भने त सुनमा सुगन्ध भयो। र दोस्रो खेल भनेको नेपाल क्रिकेट टिमको इटलीसँग छ। त्यो इटलीसँगको खेल चाहिँ एनीहाउ जित्नु नै पर्ने हुन्छ नेपाल क्रिकेट टिमले, त्यहाँबाट 2 अङ्क हासिल गर्नुपर्छ। इङ्ल्यान्डसँगको खेलमा 2 अङ्क आओस् नआओस् त्यो म्याटर गर्दैन, तर जितेको खण्डमा त धेरै राम्रो प्लस पोइन्ट हो नेपाल क्रिकेट टिमको लागि। र इटलीसँगको खेल र तेस्रो खेल भनेको वेस्ट इन्डिजसँग रहेको छ, त्यो पनि बलियो टिम रहेको छ वेस्ट इन्डिजको। त्यो कारणले गर्दा वेस्ट इन्डिजसँग जित्न सक्ने आधारहरू धेरै छन् नेपाल क्रिकेट टिमको। वेस्ट इन्डिजको कमजोरीलाई समाएर चाहिँ प्रहार गर्नुपर्ने हुन्छ नेपाल क्रिकेट टिमले दर्शक महानुभावहरू। अब वेस्ट इन्डिजले भर्खर मात्र टिम घोषणा गरेको छ, त्यसमा हेर्नुहुन्छ भने वेस्ट इन्डिजका खेलाडीहरू स्पिन बलिङ सामु अलिकति स्ट्रगल गर्ने गर्छन्। त्यो कारणले गर्दा त्यसमा चाहिँ नेपाल हाबी हुन सक्छ। नेपालमा स्तरीय स्पिनर बलरहरू रहेका छन्, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने भइ नै हाले, शेर मल्ल लगायतका बलरहरूलाई उनीहरूले कतिको खेल्छन् त्यसमा चाहिँ निर्भर हुनेछ। र अर्को मेन कुरा भनेको वेस्ट इन्डिजसँग हार्ड हिटर र ब्याटरहरू धेरै छन् र मलाई जहाँसम्म लाग्छ बलिङ पक्ष निकै नै कमजोर छ वेस्ट इन्डिजको दर्शक महानुभावहरू। जेसन होल्डर रहेका छन् एउटा राम्रो फास्ट बलरको विकल्पमा र अर्का बलर रोमारियो सेफर्ड रहेका छन्, क्विन्टन स्यामसन र त्यस्तै गरी अर्का राम्रो स्पिनरको रूपमा अकिल हुसेन रहेका छन्। यी बलरहरू रहेका छन्। बलिङ डिपार्टमा अलिकति मैले कमजोर नै देख्छु यो टिम र फिल्डिङमा पनि त्यति धेरै शानदार रहेको छैन यो टिम र ब्याटिङ र अलराउन्डरहरू राम्रो छ यो टिममा र हार्ड हिटिङ गर्न सक्ने खेलाडीहरू धेरै छन्। त्यो कारणले गर्दा नेपाली खेलाडीहरू सम्हालेर खेलेको खण्डमा यदि नेपाली बलरहरूले आक्रामक सुरुवात गर्छन् भने, राम्रो सुरुवात दिलाउन सक्छन् भने, ब्याटरहरूलाई छिटै नै पेभिलियन फर्काउन सक्छन् भने चाहिँ यो वेस्ट इन्डिजको बलिङ विरुद्ध नेपाली खेलाडीहरू हाबी हुन सक्छन्। नेपालका ब्याटरहरूले राम्रो प्रहार गर्न सक्छन्। स्तरीय बलरहरू छैनन्, त्यति धेरै स्पिड बलिङ गर्न सक्ने बलरहरू पनि मैले देख्दिनँ। त्यो कारणले गर्दाखेरि चाहिँ बलिङ डिपार्टमा चाहिँ कमजोर नै छ है भन्ने चाहिँ मलाई लाग्छ दर्शक महानुभावहरू। पछिल्लो समयमा भर्खर भएको T20I खेलमा पनि साउथ अफ्रिका विरुद्ध वेस्ट इन्डिजले खेलेको थियो, त्यहाँ 170 भन्दा माथिको रन बनाएर पनि साउथ अफ्रिकाले इजिली एक विकेट गुमाएर चेस गरेको छ। त्यो कारणले गर्दाखेरि पनि यो पछिल्लो रिसेन्ट टाइमको फर्म हेर्दा र वेस्ट इन्डिजको बलिङ डिपार्ट हेर्दाखेरि अलिकति कमजोर नै छ। त्यसैले नेपालले यो कमजोरीको फाइदा उठाउन सक्नुपर्छ जस्तो मलाई लाग्छ दर्शक महानुभावहरू। एक त वेस्ट इन्डिजसँग स्पिन बलिङहरूलाई खेल्न सक्ने क्षमता अलिकति कमै छ सबै ब्याटरहरूमा र अर्को भनेको वेस्ट इन्डिजको बलिङ डिपार्ट कमजोर छ दर्शक महानुभावहरू। र यसमा चाहिँ तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेख्नुहोला। पावर हिटिङ गर्न सक्ने खेलाडीहरू भने थुप्रै छन्, नेपाली बलरहरू विरुद्ध आक्रमण गर्न सक्नेछन् यी खेलाडीहरूले र यिनीहरूलाई आक्रमण गर्ने धुनमा चाहिँ छिटै नै नेपाली बलरहरू हाबी भएको खण्डमा नेपालले सहज जित्न सक्छ। यदि उनीहरू चलेको खण्डमा उनीहरूलाई छिटै पेभिलियन फर्काइएन भने त फेरि 300 को आँकडा पनि छुन सक्नेछ T20 खेलमा। त्यो कारणले गर्दा रिस्क पनि छ र छिटै जित्न सक्ने सम्भावना पनि नेपाल क्रिकेट टिमको रहेको छ। नेपाल क्रिकेट टिमले स्कटल्यान्ड, इटलीलाई त जसरी पनि हराउनु पर्यो र वेस्ट इन्डिजलाई हराउन सक्छ भने नेपाल क्रिकेट टिम इङ्ल्यान्डसँगै सुपर 8मा पुग्न सक्ने प्रमुख दावेदारको रूपमा रहेको छ भनेर धेरैजनाले भनी पनि रहेका छन् बंगलादेश नआउने भइसकेपछि दर्शक महानुभावहरू। यो साँच्चीकै हो जस्तो पनि लाग्छ, किन भन्दाखेरि खेल हो, T20I खेलको कुनै भर पनि हुँदैन। त्यो कारणले गर्दा सुपर 8मा पनि पुग्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ दर्शक महानुभावहरू। मेरो प्रेडिक्सन भनेको सुपर 8मा पुग्ने ग्रुप सीबाट नेपाल र इङ्ल्यान्डको टिम भन्छु मैले चाहिँ। तपाईँको विचारमा कुन कुन टिमहरू जालान् दर्शक महानुभावहरू? र अर्को विकल्प भनेको वेस्ट इन्डिज र इङ्ल्यान्ड जानेछन्, नत्र भने नेपाल र इङ्ल्यान्ड जान सक्नेछन् दर्शक महानुभावहरू। मेरो प्रेडिक्सन रहेको छ अहिलेदेखि नै। सबैजनाले यस्तै होस् भनेर कामना गरौँ। र दर्शक महानुभावहरू, अहिले चाहिँ पछिल्लो समयमा भारतमा के चर्चा भएको छ भन्दा अब एसिया कप नहुने भन्ने खबर पनि आइरहेको छ। यसमा खास कारण के रहेको छ भनेर मैले केही चर्चा गर्ने प्रयास गरेको छु। भारतीय प्रसिद्ध कमेन्टेटर आकाश चोपडाले दक्षिण एसियामा बदलिँदो क्रिकेट राष्ट्रको सम्बन्धका कारण भविष्यमा एसिया कप पनि नहुने सम्भावना रहेको बताएका छन्। भारतलाई एक ठाउँ र एसिया कपमा सहभागी हुने बाँकी राष्ट्रलाई अर्को ठाउँमा राख्दा पनि भारतलाई चुनौती दिने कोही पनि टिम नभएको बताएका छन् भने आगामी समयमा भारत र पाकिस्तान बंगलादेशको आपसी सम्बन्ध यस्तै रहे निकट भविष्यमा एसिया कपको आयोजना नहुने संकेत पनि उनले गरेका छन्। त्यो समयमा उनले भनेका छन् कि श्रीलंका सहित अस्ट्रेलिया, इङ्ल्यान्ड अथवा नेपाललाई समेत सामेल गराई त्रिकोणात्मक श्रृङ्खलाको आयोजना गर्न सुझाएका छन् भने के यो प्रस्ताव ठिक होला? यो विषयले चाहिँ अहिले चर्चा पाइरहेको छ दर्शक महानुभावहरू। के आकाश चोपडाले राखेको प्रस्ताव ठिक होला? यसो गरेको खण्डमा एसियाको अन्य टिमहरूलाई चाहिँ घाटा होला कि फाइदा होला? के एसिया कप नहुने संघारमा अब पुगेको हो त? अब यसमा चाहिँ अन्तिम निर्णय चाहिँ एसीसीले गर्नेछ। यस विषयमा तपाईँको विचार के छ तल कमेन्ट बक्समा लेख्नुहोला। दर्शकवृन्द, क्रिकेट सम्बन्धी अपडेटहरूको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गरिदिनु होला र च्यानल प्रति कुनै प्रतिक्रियाहरू छन् भने तल कमेन्ट बक्समा लेखिदिनु होला। अहिलेलाई भने छुट्छौँ, अर्को नयाँ भिडियोमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।